हामीले हाम्रो पार्टीको स्थापना दिवस नमनाउनुको पछाडि पनि राजनीति नै छ र हामीले गर्दै आएको राजनीतिभन्दा अझै ठुलो राजनीति लुकिएको छ यसमा। अनि हामीले हाम्रो सम्पूर्ण पहाड है, हाम्रो गोर्खा जाति, हाम्रो गोर्खे सन्तान बसोबासो गर्ने जुन क्षेत्रहरूमा जुन राजनीतिक उत्पीडन है, हरेक तबकामा जुन थिचोमिचो भएर आइरहेको छ, अनि वर्तमान परिस्थिति जुन सृजना भएर भाइहरू जुन तपाईँहरू आफ्नै आफ्नै इनिसिएटिभले आफ्नो क्षेत्रलाई आफ्नो भविष्य बनाउने उमेरमा गाउँ सुधार्नुपर्ने परिस्थिति सृजना हुनुमा अहिलेसम्मको राजनीतिक विफलताको कारणले हामीले आजको स्थापना दिवस नमनाए तथापि आज तपाईँहरू हाम्रो पार्टीको अध्यक्ष है, जसले राजनीतिलाई एउटा सामाजिक सेवा गर्ने, राजनीतिमा बोल्नु नसक्नेको निम्ति बोल्नु आज प्रतिवाद भन्छ, तर सत्ताको प्रतिवाद गर्नु सिकाउनु राजनीति भनेको बोल्नु नसक्नेको आवाज, हिँड्नु नसकेको पैसाकी अनि विकास नपुगेको ठाउँमा विकास पुर्याउने भन्ने एउटा तबकाले त्यो पनि भन्छ। हुनु त राजनीति art and science of governance पनि हो। यही भिजन लिएर पार्टी खोलिएको हाम्रो पार्टीको संस्थापक अध्यक्षको अनुमति लिँदै अनि यहाँ हाम्रो पार्टी केन्द्रीय कार्यालयमा विराजमान हुनुभएका एउटा वरिष्ठ राजनीतिज्ञ जसले पार्टीलाई, यो जातिलाई, यो क्षेत्रलाई धेरै तब्काबाट अनि आफ्नो व्यक्तिगत प्रयासले केही निकास हुन्छ भन्ने हेतुले अहिलेसम्म राजनीति गर्दै आउनु भए पश्चात हाम्रो पार्टीमा जोडिएर राजनीति गर्दै आउनुहुने दिदी शारदा राई सुब्बा दिदी, अनि तपाईँहरूकै एरियाबाट विगतको विमल दाजुको टाइममा है एउटा आफ्नो अधिकारलाई दर्शाउँदै प्रति एउटा क्यान्डिडेचर पनि उहाँले गर्नुभएको है।
उहाँ आफ्नै एरियाबाट उठेको।
त्यसरी नै हाम्रो पार्टीलाई साङ्गठनिक रूपमा टेवा पुर्याउनुको हेतु हाम्रो युवा ब्रान्च, हाम्रो ब्रान्चको युवा अध्यक्षमा हुनुहुन्छ हाम्रो यहाँ भाइ रागेब भाइ अनि हाम्रो पुकार भाइ, अनि विगत जिटिएको इलेक्सनमा निर्वाचित हुनुभएको तकदाह ग्लेनबमका सभासद, वर्तमान सभासद सनी बमजनज्यू, अनि विनय तामाङ दाजु जो चर्चामा धेरै रहे, त्यसै उहाँलाई प्रतिद्वन्द्वता दिनुहुने हाम्रो भाइ आकाश, एउटा क्रान्तिकारी सोच लिएर आउनुभएको भाइ, अनि हाम्रो अफिस सेक्रेटरी भीम दाजु है, भीम सुमन दाजु, उहाँको परिचय किन आज महत्त्व, एकदमै महत्त्व लाग्छ मलाई, किन भन्दाखेरि उहाँको व्यक्तिगत पृष्ठभूमि हेर्नु पर्दाखेरि उहाँ जिटिएको अफिस सेक्रेटरी हुनुहुन्थ्यो। उहाँ अस्थायी होइन, उहाँ पर्मानेन्ट युटी पोस्टमा बडाबाउमा अफिस सेक्रेटरीमा रिटायर गर्नुभएको। अनि उहाँले नजिकबाट हाम्रो पहाडलाई विकास अथवा पहाडलाई केही हदसम्म निकास दिनु यो दुई दशकमा प्रशासन प्रणाली कसरी चल्यो र यो त्यहाँ के कमी कमजोरी भयो र अब वर्तमानको परिस्थिति ल्याउनुमा कति विफल भयो र अब भविष्यमा के गर्नुपर्छ भन्ने उहाँले नजिकबाट हेरेको उहाँको अनुभव, उहाँले धेरै सालको एउटा प्रशासनिक अनुभवलाई त्यागेर हाम्रो पार्टीको अध्यक्षले नै त्यस ठाउँमा गएर चाहिँ राम्रो कार्य गर्नु सक्नुहुन्छ भन्ने उहाँको जुन हाम्रो पार्टीप्रतिको झुकाव अनि हाम्रो पार्टीसँग जोडेर काम गर्नु भनेको ठुलो मेसेज हो वास्तवमा। किनभने उहाँ एउटा रिटायर्ड गभर्मेन्ट सर्भिस गरेर रिटायर गरेर पेन्सन पकाइसकेको व्यक्ति हो। उहाँलाई आज यो चिसोमा आएर बसेर राजनीति गर्नु दरकार छैन, तर जुन हाम्रो परिस्थिति छ त्यसलाई हेरेर उहाँले हाम्रो पार्टी प्रेसिडेन्टलाई समर्थन दिनु भनेको यो पाहाडलाई ठुलो मेसेज हो। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पेड भन्छ नि, त्यही उहाँलाई हेर्दाखेरि धेरै कुरो बुझिन्छ। तर आज आएर तपाईँहरूले यो अहिलेसम्मको राजनीतिक स्थिति परिस्थिति तपाईँहरूलाई बख्यान गरिरहनु पर्दैन। तपाईँ आज यहाँ आउनुभएको अघि मैले सुरुमै भने युवाहरूलाई सबसे ठुलो भार हुन्छ। राजनीतिक भाषणमा भन्नु त धेरै सजिलो भन्छ, हाम्रो भविष्यको कर्णधारहरू भन्छ। कर्णधारहरूको अवस्था के छ त्यो तपाईँहरूलाई एक एकजनालाई तपाईँहरूलाई याद छ। हाम्रो जीवनमा धेरैवटा फेजेस आउँछ। सेक्सपियरको एउटा किताब पढ्नु भएको होला एज you like इटमा तपाईँहरूले, 7 स्टेजेस अफ लाइफ भन्छ। मान्छे जन्मेपछि वृद्ध अवस्था भएर मरिन्जेलको एउटा 7वटा स्टेज हुन्छ। त्यो स्टेजमा एउटा स्टेजमा तपाईँहरू हुनुहुन्छ, जुन स्टेजमा एउटा जन्मिएको नानी बामे सरेकोदेखि लिएर विद्यार्थी जीवनदेखि लिएर एउटा यौवनको स्थितिदेखि लिएर बेकारी स्थिति या काम गर्ने स्थिति, परिवार धान्ने स्थिति अनि भविष्य अनि समाजलाई हेर्ने पनि एउटा फेज हुन्छ, एज पनि हुन्छ। त्यो एजको प्रोटोकललाई तोडेर तपाईँहरूले आफ्नो भविष्य पनि बनाउनु छ अनि समाजलाई पनि तपाईँहरूले हेर्नु, आजको हेर्नुपर्ने परिस्थिति जुन अहिलेसम्मको राजनीतिले ल्यायो त्यो राजनीतिलाई सुधार्नु सबभन्दा ठुलो जिम्मेवारी। विशेष गरेर तपाईँहरूको यो सोच अनि समाजपट्टिको सोच अनि जुन यो जाति आफ्नो क्षेत्रलाई निकास गर्नुपर्छ भन्ने सोचको कदर अनि तपाईँहरूको सोचलाई नमन गर्दै तपाईँहरूलाई आज यहाँ हाम्रो पार्टी केन्द्रीय कार्यालयमा तपाईँहरूले हाम्रो पार्टी अनि पार्टी अध्यक्षको सोचलाई बलियो बनाउनु, यो जातिलाई निकास गर्ने सोचलाई तपाईँहरूको सोचलाई कदर अनि नमन गर्दै तपाईँहरूलाई हार्दिक स्वागत हाम्रो पार्टीमा गर्न चाहन्छु। अनि अध्यक्षले तपाईँहरूलाई अघि जुन वृत्तान्त रूपमा बताउनु हुँदै थियो, हाम्रो पार्टी स्थापना भएको आज 3 वर्ष भयो। पार्टीको राजनीतिक विफलता धेरै भए, त्यसले के के भोग्नु पर्यो, थुप्रै किसिमको आन्दोलनको उपजहरू के भयो तपाईँहरूको अगाडि छ। अनि त्यसको फलस्वरूप हाम्रो पार्टीको उदयपछि जनताले एउटा नयाँ आशा, एउटा आशाको किरण भनेर हाम्रो पार्टीलाई नसघाएको होइन हो। हाम्रो पनि कतिवटा गल्ती भयो। कुनै पनि चिज एउटा सानो समाज होस् या सानो एउटा सङ्गठनै होस् या कुनै पनि कार्य गर्दाखेरि सङ्गठित हुनु एकदमै जरुरी छ। अनि त्यही माथि राजनीति भनेको विशाल विषयवस्तु हो। यसले थुप्रो क्षेत्र आजको वर्तमान परिस्थितिलाई हेर्नु भने राष्ट्रमा नै हामीले गोर्खाको चिनारीको क्वेसन मार्क अझै पनि छ। भारत स्वतन्त्र स्वाधीन भएको दशकौँ बितिसक्दाखेरि पनि गोर्खामाथि अझै पनि प्रश्न छ। भाग्यवश योपालि बीजेपीको पूर्ण बहुमत भएमा एनआरसी लागू भएको भए अझै पनि हामीलाई धारासातको नजरले हेर्थ्यो। तपाईँहरूको गाउँघरमा पञ्चायती क्षेत्रमा बस्नेलाई अझै पनि हामीलाई टेम्पोररी रेसिडेन्स दिन्छ। भन्नुको मतलब हामी राष्ट्रिय मूलधारामा अझै पनि बगेको छैनौँ। यो आठौँ अजुबा हो। हामी जुन क्षेत्रमा बस्छौँ यो आठौँ अजुबा हो, विवादित जग्गा पनि हो। यसको ऐतिहासिक पृष्ठभूमि पनि बेग्लै छ। तपाईँहरू सिङ्कोनाबाट आउनुहुन्छ, अझै पनि तपाईँहरूको क्षेत्र, तपाईँहरूको माटोले तपाईँहरूलाई के अधिकार दिएको छ तपाईँहरूलाई भोगिरहनु भएको छ। कमानवासीको त्यस्तै अवस्था छ, डिआइफोनको त्यस्तै अवस्था छ। समग्रतामा हेर्नु पर्दाखेरि पहाडले अझै पनि राजनीतिक निकास पाएको छैन। त्यसै निकासको भिजनलाई अगाडि राखेर अलि ठुलो जिम्मेवारी जातिलाई उकास्नु, निकास गर्नु अनि राजनीतिक उन्मुक्ति, आर्थिक उन्मुक्ति, सामाजिक उन्मुक्ति, शैक्षिक उन्मुक्ति, रोजगारको उन्मुक्ति पाउनुको निम्ति हामी आउने राजनीतिक कदम हाम्रो पार्टी सायद यहाँदेखि उपरान्त अब हाम्रो पार्टीको नाम पनि परिवर्तन हुन्छ होला होइन। त्यो एउटा पार्टीको स्वार्थ होइन, जातिको स्वार्थको निम्ति यो कार्य भएको हुन्छ। विपक्षीले लाञ्छना लाउनु सक्छ, उहाँहरूको अधिकार हो, उहाँको परम धर्म हो। किनभने उहाँहरू एक जग्गा बसेर कमिसन खानु छ, उहाँहरूको एउटा आफ्नो स्वार्थ पूर्ति गर्नु छ। यहीँ माथिको चौरस्ताको प्राङ्गणमा आएर तपाईँ बोल्नुहोस् तपाईँको के छ भनेर यहाँको वर्तमान मुख्यमन्त्रीले, यहाँको सरकारले, हाम्रो क्षेत्रीय सरकारलाई भन्दा समेत जातिको चुई शब्द नबोल्नेले अब राजनीतिमा जुङ्गा हालेकै कुरा बुझ्नु भन्छ। उहाँले त स्पष्ट भनिसक्नु भएको छ उहाँको उद्देश्य के छ। जातिको केही पनि गर्ने छैन। हाम्रो पार्टीको उद्देश्य धेरै छ, जिम्मेवारी धेरै छ। यो होइन कि तपाईँहरूलाई सबै जातिको लोड बोक्नुपर्छ भन्ने, तर तपाईँहरू जुन क्षेत्र जुन समष्टिबाट आउनुहुन्छ, आउने दिनमा पार्टी आजैदेखि नै, समय छैन, आजैदेखि नै तपाईँहरू सङ्गठित भएर राजनीतिको काम भनेको जिन्दाबाद मुर्दाबाद झन्डा अर्काको घुरेनमा झन्डा गाड्नु होइन। तपाईँहरू जुन समाजमा हुन्छ पञ्चायतको सहुलियत पाएको छैन, कसै थिचोमिचो छ, तपाईँको सिन्कोनाको सहुलियत पाएको छैन, त्यसमा तपाईँको आवाज पुगेको हुनुपर्छ। तपाईँको एकजनाको आवाज नपुग्दा तपाईँहरूको एउटा समाज, एउटा शाखाको आवाज पुगेको हुनुपर्छ। त्यहाँ नपुग्दा समष्टिले बल पुऱ्याउँछ, त्यसले नपुग्दाखेरि सब डिभिजनले पुगाउँछ, त्यसले पनि नपुग्दाखेरि हामी सम्पूर्ण लागि परेर एकजनाको आवाज, एकजनालाई अन्याय भएको पनि हामीले न्याय दिलाउनु सक्नु चाहिँ राजनीति हो। अब यो राजनीतिक यात्रामा तपाईँहरूलाई स्वागत छ। अनि आउने दिनमा आशा छ तपाईँहरूले सङ्गठित भएर ठुल्ठुलो कुरा गर्नु पर्दैन, दिनरात बिहानदेखि बेलुकासम्म राजनीति गाउनु पर्दैन। तर तपाईँहरूले अहिले जुन काम गरेर आउनु हुँदै थियो, तपाईँहरूको बाटो किन भएन, किन तपाईँहरूलाई अन्धकारमा राख्छ, त्यो बाटो कहाँबाट आएको, कहाँ टुङ्गिन्छ, कति रकमको हो, कहिले सक्छ केही थाहा हुँदैन। त्यसको मोटाइ गोलाइ चौडाइ तपाईँहरूलाई केही पहाडमा अधिकारै छैन भने त जनसाधारणको भनिन्छ यो of the people, by the people, for the people भन्ने सरकारमा अफ बाई फर भन्ने केही पनि छैन। प्रजातान्त्रिक भन्ने चाहिँ नामको मात्रै डेमोक्रेसी छ, अरू केही पनि छैन। यसलाई तोड्नुपर्छ अनि यसलाई तोड्नुलाई ठुलो तोप गोला बारुद चाहिँदैन, व्यक्तिगत हिम्मत र आँट अनि अटलता हुनुपर्छ, धैर्य हुनुपर्छ राजनीतिमा चाहिँ। किन अनित थापा पनि एक समयमा, नामै काटेर भन्नुपर्दा, एक समय विमल गुरुङको पछाडि चियाको कप बोकेर उठ्ने व्यक्ति मात्रै बस्दै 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 आएर शिखरमा पुग्यो। राजनीतिमा पुगिन्छ शिखरमा, तर व्यक्ति मात्रै पुग्यो नि त शिखरमा, जाति पुगेन। हामी चाहिँ जातिलाई शिखरमा पुर्याउनु पर्छ भन्ने हामीले त्यो हिसाबले हामी राजनीति गर्छौँ। तपाईँहरूलाई पनि आउने दिनमा हाम्रो राजनीतिक दिशा दशा कता हुन्छ, त्यो हाम्रो दिशा दशा चाहिँ अध्यक्षले कलकत्तै गरे पनि, दिल्ली नै गरे पनि, जे नै गरे पनि हाम्रो भूमि, हाम्रो आकाश ताक्नु भुइँ नछोड्नु भन्छ, भुइँ तपाईँहरूले सम्हालिदिनुपर्छ। समग्रतामा भन्नुपर्दा हाम्रो पार्टीको भिजन, हाम्रो जाति निकास गर्ने उठाउने भिजनमा प्रत्येक थुम्कामा जहाँ जहाँ गोर्खा हाम्रो अधिकार जमाएर बसेको छ, हामीले तपाईँहरू सङ्गठित भएर जातिको कुरा अनि हाम्रो व्यक्तिको भिजन पनि छ। हाम्रो शोषण सहनु पनि अन्याय, अन्याय सहनु पनि पाप हो, त्यसको पनि विरुद्धमा तपाईँहरू लडाइँ लड्नुपर्छ। त्यो तपाईँहरूले ठुलो कुर्सीमा बसेको छैन, आफैले जनताले राखेर माया गरेर राखेको कुर्सीमा बसेको व्यक्ति होइन, त्यो कसैको आशीर्वादमा बसेको कुर्सी हो। जनता ओहिरेर आयो भने केही पनि लाग्दैन डेमोक्रेसीमा। राजा जस्तो राजतन्त्र त उखाल्छ भन्ने, प्रजातन्त्र भन्ने, प्रजातन्त्रको कुर्सी ठुलो कुरो होइन। तपाईँहरूको साथ, तपाईँहरूको विश्वास, तपाईँहरूको सहयोग हामीलाई खाँचो छ। आजको दिनमा हाम्रो पार्टीको अगाडिको कतिवटा तपाईँहरूको जिज्ञासा हुनुला, नयाँ पार्टी गरेर के गर्छ, सबै कुरो समयमा तपाईँहरूलाई बताउनेछौँ। तर जे गरे पनि यो जातिले निकास कसरी पाउँछ त्यो चाहिँ हुनुपर्छ। हामीले देख्यौँ, 4 दशकको राजनीति देखिसक्यौँ, दशकौँको राजनीति देखिसक्यौँ, केही पनि छैन। अझै पनि हामी ब्याक टु स्क्वायर वान भन्छ। भोलिको दिनमा राष्ट्रले ठुलो राष्ट्रहितको कुनै ठुलो मुद्दा उठायो भने हामीलाई अझै पनि धारासापै भन्छ, धारासापै नै भन्छ। त्यहाँबाट हामी उठ्ने जमर्को हाम्रो पार्टीको रहनेछ। तपाईँहरूले त्यसमा साथ दिनुहुन्छ। त्यसको मतलब यो होइन कि हामी एकैचोटि डाइरेक्ट गोर्खाल्यान्ड पायो भने मात्रै हामी सबै कुरो समाधान हुन्छ भन्ने होइन। तर त्यो सङ्घर्षमा अगाडि जे जे आउँछ त्यो हामीले त्यसलाई हामीले बुलडोज गर्दै पेल्दै लानुपर्छ। तपाईँहरू आज वर्तमान पञ्चायती क्षेत्रमा हुनुहुन्छ, पञ्चायतमा ग्रामीण स्तरको सरकार हो, ब्युटिफुल छ हाम्रो राजनीतिक सरकार, देश चलाउने सरकार अलग्गै छ, तर एउटा ग्रामीण स्तर चलाउने सरकार, त्यहाँ पनि प्रचुर भ्रष्टाचार भएको छ। यो भ्रष्टाचारले हाम्रो समाजलाई यति खोक्ला बनाइदिएको छ, मान्छेको सोच दिशा दशा नै परिवर्तन गरिदिएको छ। एउटा उदाहरण तपाईँहरूलाई दिन चाहन्छु। तिब्बतलाई चाइनाले क्याप्चर गर्यो। क्याप्चर गरेर तिब्बतीहरूले सङ्घर्ष धेरै गरे, उहाँको नेतालाई खेदाएर पठायो, त्यो इतिहास तपाईँहरूलाई थाहा छ। तर तिब्बतीहरूले बहुत सङ्घर्ष गरे, तर त्यो सङ्घर्षलाई मार्नु नसक्दाखेरि चाहिँ मैले सुनेको इतिहासमा चाइनिजले जग्गा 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 जग्गामा स्नुकरहरू राखिदिएको थियो, बिग्रिने चिजहरू। त्यहीँ उनीहरूले free snooker, free entertainment, free drugs supply गरे, मतलब युवाहरूलाई मार्यो। त्यसरी नै हाम्रो यहाँ पहाडलाई कुनै एउटा अदृश्य शक्तिले चाहिँ त्यसरी मार्दैछ। नाली, झोडा, सत्ता, बुझ्नु हुँदैछ नि, कता नोकरी, इलिगल टेट, मान्छेको चोक्टा र लाम्टा बनाइदिएको छ सोच। यो भनेको भोलिको दिनमा हामीले सही कदम उठायौँ र हामीले गोर्खाले पाउनुपर्ने अधिकार पायौँ भने त्यो हाम्रो अधिकारभित्रको त्यो कुरो हो। आज रासिनको अधिकार कसैले खोज्नु सक्यो? तपाईँहरूको सरकारले दिएको रासन कार्ड कस्तो कस्तो राजनीतिक भयो, समाज बहिष्कार भयो, दिदीलाई नोकरीबाट निकालिदिए एक समयमा, तर रासन कार्ड खोज्नु सकेन। त्यसरी नै हामीले एउटा राजनीतिक हाम्रो जुन अधिकार छ, हामीलाई एउटा राजनीतिक समाधान चाहिन्छ। अर्थात् भारत जस्तो विशाल देशमा हामी आठवा अजुबा भएर अब धेरै बस्नु हामी सक्दैनौँ। एक दिन बस्यौँ भने हामी यहाँ एक थोपा पानी हो भारत देशमा, त्यो पनि फुट्यो भने सुक्छौँ एक दिन। त्यसले गर्दा हाम्रो आउने दिनको सङ्घर्ष अलिकति कठिन छ, तपाईँहरूको साथ चाहिन्छ र तपाईँहरू मूल कुरो भने तपाईँहरू सङ्गठित हुनुपर्छ। ठुल्ठुलो कुरो गर्नु पर्दैन, आफ्नो क्षेत्रमा विरोध गर्नु सक्नुपर्छ। अनि विरोध गर्नुको लागि तपाईँहरू यति काफी हो। मेरो एउटा राजनीतिक अनुभव, तपाईँहरूले गाउँमा कसैलाई कन्भिन्स गर्दा, आफ्नो भिजन सोच्दा आउँछ, भोलिदेखि नै तपाईँलाई इन्डिभिजुअल एट्याक आउँछ। तँ किन गएको अन्य राजनीतिक दलमा, त्यहाँ गएर सत्तामा बस, तिमीहरू भिक्टिमाइज हुन्छ। भाइ, 2007देखिको 24, 17 वर्षको राजनीतिमा कतिजना युवाले नोकरी पाए? स्पष्ट छ नि भाइ। एकजना मान्छेलाई सत्तामा भएको विमल दाजुको टाइमदेखि लिएर अनुप दाजुको टाइममा एकजना मान्छेलाई अपोइन्ट गरेर 6000को खलासी भन्नु नसक्ने, खलासीमा लाउनु नसक्ने व्यवस्था, 4000को अपोइन्टमेन्ट दिनु नसक्ने व्यवस्था, के को डर भाइ? यो साइकोलोजी मात्र हो, राजनीति साइकोलोजी पनि हो। मान्छेलाई एउटा सत्ताको डर भयले छोपेर राखेको हुन्छ। यो तपाईँहरूले केही हदसम्म झेल्नु हुँदैछ। हामीले धेरै झेल्यौँ, ठाडै छु, उठाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु समेत भनेको एक समय केही गर्नु सक्दैन। काटेर मारेर राजनीति हुँदैन। राजनीति हो यो, वार होइन। त्यसले गर्दा तपाईँहरूको साथ चाहिन्छ। आफ्नो अधिकारको लडाइँ हो यो, होइन? बुनियादी चिजमा पनि हामी लडाइँ गर्नुपर्छ अनि हाम्रो राजनीतिक अधिकार पनि लड्नुपर्छ। जुन अध्यक्षले भन्नुहुन्छ दुईटा भिजन, यसलाई मैले तपाईँहरूलाई स्पष्ट बताएको। व्यक्तिको मुद्दा भन्नुहुन्छ नि, तपाईँहरूले बाटोको बिचमा टेलिफोनको बत्तीको पोस्ट लगायो, त्यो व्यक्तिको मुद्दा हो नि। एकजना मर्छ, समाज डल्लै मर्दैन नि, तर कोही न कोही मर्छ नि एक्सिडेन्ट भयो, त्यो व्यक्तिको मुद्दा हो नि। त्यो मर्दाखेरि एउटा परिवार नासेर जान्छ, एउटाको परिवारको पुस्ता बिग्रेर जान्छ। जसरी एकजना व्यक्तिले राम्रो नोकरी, एउटा राम्रो आर्थिक जोड्नु पायो भने उसको पुस्ता सुध्रेर जान्छ। एकजना मान्छे मर्दाखेरि उसको पुस्ता बिग्रेर जान्छ, कस्तो अवस्था हुन्छ। त्यसको निम्ति पनि तपाईँहरू लड्नु, त्यो व्यक्तिको मुद्दा हो। जातिको मुद्दा भने समग्रतामा यो चाहिँ क्षेत्रले निकास पाउनुपर्छ। आजको दिनमा जामको कुरा गर्छ, पार्किङ बनाएर समाधान गर्छु भन्छ, भिजन हेर्नुहोस् त। बाटो सानो भयो भनेको हामीले राख्ने जग्गा भयो भनेको होइन। बटल नेक हाइवे हटाइदेऊ न, नेसनल हाइवे भन्छ, दुईवटा गाडी छिर्नु नसक्ने हाइवे हो। मैले अघि भने नि आठवा अजुबामा हामी बस्छौँ। नेसनल हाइवे NH 55, अहिले NH 110, दुईवटा गाडी छिर्दैन भाइ, हामी त्यस्तो जग्गामा बस्छौँ। त्यसलाई यो सबै चिजलाई एउटै चिजले सम्पूर्ण जति पनि समस्या छ, हाम्रो सामाजिक समस्या, हाम्रो बाटोघाटोको समस्या, रोजगारको समस्या, सिन्कोनाको समस्या, चियाको समस्या हेर्नुहोस् त, योपालि 16%लाई पनि टुक्रा टाक्री दिएर 16% भनेको कतिजनाको 10-12 हजार हुन्छ भाइ। त्यसले दसैँ तिहार टानेर नानीको लुगा पनि किन्नुपर्ने हुन्छ। नानीको लुगाधरिको अधिकार खोज्दै भाइ, वर्षमा एक दिन दसैँमा टिका लगाएर नयाँ लुगा लाउने अधिकारधरि खोज्दाखेरि चुई नबोल्ने नेतृत्वको विरोध गर्नुपर्छ। अनि हामीले सबै यो चिजबाट हामीले निकास पाउनुपर्छ। तपाईँहरू पनि सिन्कोनाबाट तपाईँहरूको रोजगार हुन्छ। अहिलेको दिनमा तपाईँहरूको स्यालेरी सोध्नु पनि इच्छा छैन, मलाई सुनाउनु पनि इच्छा छैन, यसले हुँदैन। कसरी तपाईँहरूले आफूभन्दा नानीलाई भविष्यको राम्रो शिक्षा अर्जन गराउनुहुन्छ? सरकारी शैक्षिक संस्थानको अवस्था त्यस्तै छ, 3जना नानी, 4जना टिचर, एकजना नि कोहीमा त टिचर पनि छैन। अब हामीले त्यसमा विरोध गर्दाखेरि पनि स्कुलै उड्ने अवस्थाहरू हुन्छ। हामीले धेरै लामो सोचेर हामीले राजनीतिक कदम चाल्छौँ। तपाईँहरूले तर जति पनि आउने दिनमा हाम्रो राजनीतिक दिशा दशा हुन्छ। तपाईँहरूको आफ्नो यो क्षेत्रमा मङ्पु लाख तपाईँहरूको क्षेत्रमा तपाईँहरूको जुन एउटा कृषि एउटा प्राकृतिक रूपले एउटा आशीर्वाद दिएको क्षेत्र हो, तर तलबाट टनल खनेर सुकाइदियो। क्याचमेन्ट एरिया भन्छ, मधेसमा तेर्सो जमिन हुन्छ, पानी मुनि हुन्छ। हाम्रो पहाडमा भनेको जति जम्मेर बस्यो त्यो सुकाइदिएको छ। अहिले धान रोप्दाखेरि त 6 महिना बाली काट्नु 6 महिना लाग्छ भने तपाईँको क्षेत्रलाई सुकाउनु काहीँ न काहीँ तलको प्रोजेक्टले बिगारेको। तर कसले बोलिदिने? दुई चारजना नेताले कमिसन खायो, करोडौँ रुपियाँ खायो, सक्यो। आज सुन्तला बारी सुक्यो, अलैँची अदुवा किन सुक्यो? जुन फर्टिलिटी थियो माटोको त्यो कसले बोलिदिने? पहाडलाई कसरी चाहिँ खण्डर बनाउँदैछ? आज तल एउटा अझै एउटा खण्डरको उयो हुँदैछ। दार्जीलिङ सहर बजार अनि दार्जिलिङको नगरवासीलाई सुविधा दिनु भविष्यको 10-20 सालमा यो हुन्छ भन्ने भिजन लिएर होइन। मार्केट बनायो, एउटा बिल्डरलाई दियो, डाङडुङ मुन्दो तालाकोलाई माथिल्लो तालाकोलाई बिक्री भइसक्यो, बिक्री भइसकेको छ, सब एडभान्स थापिसकेको छ। त्यो यो किसिमको कार्यहरू थुप्रो छ गनेर विरोध गर्नु पर्ला। तर हामीले आउने दिनमा हाम्रो पार्टीको विचार धेरै लामो यात्रा पनि हुँदैन मलाई लाग्छ। गणतन्त्रमा सबभन्दा ठुलो कुरो भोलिको दिनमा हाम्रो अध्यक्ष दिल्ली जानुभयो भने यो यहाँ गलत हुँदैछ, यो हुँदैछ भन्दाखेरि त्यहाँ त भोट जिताएर अर्कै मान्छे राखेको छ भन्नुहुन्छ। डेमोक्रेसीमा नम्बर पनि हेर्छ। जसरी आज मन पराउ नमन पराउ राजु विष्टलाई नै डिएमले सर्टिफिकेट दिएर पठाएको छ यहाँको एमपी भनेर। त्यो यथार्थ हो नि त भाइ। त्यसरी नै हामीले आउने दिनमा हाम्रो मुद्दालाई पनि हेर्नुपर्छ अनि मुद्दालाई टेबलमा प्लेस गर्ने व्यक्ति पनि सही हुनुपर्छ। जो मलाई लाग्छ हाम्रो पहाडमा अहिले वर्तमान राजनीतिक परिस्थितिमा अजय एडवर्डज्यूभन्दा अन्य कोही पनि छैन। म बारम्बार भन्छु, झोलामा बिक्री हुँदैन, बोरामा बिक्री हुन्छ, नेतृत्व हल्लिन्छ भाइ। दिल्लीमा गयो भने चाहिँ त्यहाँको बजारमा ठुलो पोका भेटेपछि बब्लिङ भइहाल्छ। त्यही परिस्थितिले नै अहिलेसम्म भएको। अनि मैले व्यक्तिगत रूपमा अजय एडवर्डज्यूलाई सघाउनुको कारण पनि त्यही हो। उहाँ जिएनएलएफमा हुँदा म पनि जिएनएलएफमै थिएँ उहाँ सँगसँगै। अनि जे जस्तो हुन्छ यो पालि राजु विष्टलाई जिताइसकेपछि दिल्लीमा एउटा कलेक्टिभ लिडरसिप होस्, जिएनएलएफ होस्, कमापा होस्, यहाँको सम्पूर्ण क्षेत्रीय राजनीतिक दल बसेर दिल्लीले जे दिन्छ त्यहाँनिर लडाइँ नगरेर चाहिँ योपालि ल्याउनुपर्छ भन्ने इन्टेन्टलाई कुल्चेर चाहिँ यो पार्टीको जन्म भएको। म पनि त्यसै यो पार्टीमा आएको होइन। हामीले दशकौँ सङ्घर्ष गरेर एउटा प्लेटफर्म तयार गऱ्यौँ दिल्लीमा हाम्रो आवाज पुग्छ भनेर। तर त्यो आवाज पुर्याउने ठाउँमा पनि आवाज मुख खोल्दै निभाउने प्रयास हुँदाखेरिको उपज हो यो हाम्रो पार्टी। जे हुन्छ राम्रै हुन्छ भन्ने एउटा उखानै छ बुढापाकाले भन्ने। आज हाम्रो पार्टी भयो, आज नयाँ पार्टी हुन्छ, भविष्यमा नयाँ पार्टीको जन्म लिन्छ, यसले पनि जातिकै निकास हुन्छ। यो क्षेत्रको जातिभन्दा यो समग्र क्षेत्रमा बस्ने, यो पहाडी भेगमा बस्नेलाई, मधेसमा बस्नेलाई जसरी मधेसे भन्छ, यो पहाडमा बस्नेलाई सम्पूर्णलाई पहाडे भन्छ। यो होइन कि गोर्खाई मात्रै यो पहाडमा बस्ने चाहिँ पहाडे भन्ने होइन। पहाडमा बस्ने पहाडे, मधेसमा बस्ने मधेसी, यो कुरो पनि स्पष्ट बुझ्नुपर्छ। नभए यहाँ कतिवटा तुष्टिकरणको राजनीति भन्छ नि, जातीय भेदभाव, त्यो पनि हाल्छ। कतिवटा राजनीतिक दलले त्यसले मात्रै पनि जितेको छ, त्यो पनि होइन। हाम्रो सम्पूर्ण पहाडलाई विकास पुर्याउनुमा तपाईँहरूले हाम्रो पार्टी, वर्तमान हाम्रो पार्टी अध्यक्ष अनि भविष्यको गोर्खा जातिको विकासको एउटा भरपर्दो अनि एकमात्र अन्तिम आशा अजय एडवर्डज्यूको लागि को नेतृत्वलाई तपाईँहरूले साथ दिँदै तपाईँको प्रत्येक क्षेत्रमा तपाईँहरूले उहाँको भिजन अनि जातिलाई निकास गर्नुको हेतु तपाईँहरूले कार्य गरिदिनुहुन्छ भन्ने आशा राख्दै फेरि पनि तपाईँले सङ्गठित भएर यो कार्यलाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दै तपाईँहरूलाई फेरि हाम्रो पार्टीमा न्यानो स्वागत दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।